सरकारले 55 वर्षपछि विद्यालय शिक्षा ऐन ल्याउन फेरि प्रक्रिया सुरु गरेको छ। त्यसका लागि शिक्षा मन्त्रालयले सातै प्रदेशमा गई सरकारवालासँग राय सुझाव सङ्कलन गरिसकेको छ। यसका साथसाथै सरकारवाला पक्षसँग थप राय सुझाव सङ्कलन गरी विद्यालय, विद्यार्थी र शिक्षक मैत्री विद्यालय शिक्षा ऐन ल्याउने शिक्षा मन्त्रीले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
आज पनि हामीले विभिन्न सरोकारवालाहरूले राख्नुभएको कुराहरू सुनेर उहाँहरूको सुझाव हामीले आजको दिनसम्म पनि सङ्कलन गरिरहेका छौँ। यो ऐनलाई चाहिँ परिष्कृत ढङ्गमा समस्या समाधान गर्ने एउटा डकुमेन्टको हिसाबमा चाहिँ यसले चाहिँ दीर्घकालीन रूपसम्म यो जाओस्। 2028 सालपछि आजसम्म ऐन बनेको छैन। विभिन्न समयमा संशोधनहरू आए, तर नयाँ किसिमले नयाँ ऊर्जाका साथ बन्ने ऐन अहिले नै बनिरहेको वर्षौँपछि अब यो ऐन पनि वर्षौँ जानुपर्छ।
विश्व परिवेश अनुसार गुणस्तरीय शिक्षा र दीर्घकालीन हितलाई मध्यनजर गरी विद्यालय शिक्षा ऐन तर्जुमा गर्न सरकारवालाहरूले विभिन्न सुझाव दिएका छन्। शिक्षक, विद्यार्थी, अभिभावक लगायतले विद्यार्थी विद्यालय मैत्री ऐन बनाउन उनीहरूले विभिन्न सुझाव दिएका हुन्।
शिक्षालाई अझै प्रभावकारी, गुणस्तरीय, प्रविधि मैत्री र सिपमूलक शिक्षा हो। तसर्थ नेपालका सबै विद्यालयका विद्यार्थीले समान अवसर पाउनुपर्छ र विद्यार्थीको आवाज पनि शिक्षा नीतिमा समेटियोस्।
इसिडीदेखि 12 कक्षासम्मका सबै शिक्षक विद्यालय संरचनाभित्र आउन् र उत्कृष्ट सेवा सुविधा पाउने उत्साहित अभिप्रेरित शिक्षकको प्रबन्ध होस् र शिक्षककै जस्तो सेवा सुविधा पाउने विद्यालय कर्मचारीको प्रबन्ध होस्। माग एउटा।
क्वालिटी भनेको जीवन उपयोगी शिक्षा र जीवन जिउन सक्ने शिक्षा हो। जीवन जिउन नसक्ने शिक्षालाई क्वालिटी भनिँदैन। त्यसकारणले क्वालिटीको एस्योर गर्ने कुरालाई सुनिश्चित गर्ने कुरा विद्यालय शिक्षा ऐनले ल्याउने कुरामा विश्वस्त छु। यसको लिड रोल चाहिँ मान्य मन्त्रीज्यूले गर्नुहुनेछ, गर्नुपर्छ भन्ने कुरा लाग्छ।
पाठ्यक्रमभित्र राख्ने एउटा चिन्तन छ, पाठ्यक्रमभन्दा बाहिर जोड्ने अर्को चिन्तन छ। त्यसो गर्दाखेरि मान्य मन्त्रीजीले अस्ति भन्नुभएको जस्तो विद्यार्थीलाई केन्द्रित राखौँ, केन्द्रमा राखौँ भनेर हामीले त्यसलाई आधार बनाउन खोजेका छौँ। त्यसमा हामीले के हेऱ्यौँ भनेदेखि अहिलेको विद्यार्थी कस्तो हुन्छ त, अल्फा पुस्ता बिटा पुस्ता कस्तो हुन्छ भनेर अहिलेसम्मको अध्ययनको आधार बनाएको छौँ।
त्यसो त अघिल्लो सरकारले विद्यालय शिक्षा ऐन ल्याउन प्रयास नगरेको भन्ने होइनन्। गत वर्ष विद्यालय शिक्षा विधेयक लामो समयको रस्सा कसीपछि संसदको शिक्षा समितिले पास पनि गर्यो र सरकारले संसदबाट पारित गर्ने योजना पनि बनाएको थियो। तर जेनजी आन्दोलन र त्यसपछिको परिवर्तित राजनीतिक घटनाक्रमपछि वर्तमान सरकारले फेरि शिक्षा विधेयक ल्याउन प्रक्रिया अघि बढाइएको हो।
त्यसले गर्दाखेरि अब हामीले बनाउने यो ऐन, अब बनाउने नीति कानुन, जति पनि हामीले कानुनहरू बनाउँछौँ त सबै कुरामा चाहिँ हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यो जाओस्, वर्षौँपछि जाओस्, 40-50 वर्षसम्मको लागि पनि केही न केही कुरा चाहिँ परिकल्पना गरेर अहिलेको ऐनले बन्नुपर्छ।
निजी विद्यालय सञ्चालकहरूले लगानीको सुनिश्चित हुने गरी विद्यालय शिक्षा ऐन ल्याउन माग गरेका छन्।
निजी विद्यालयको थट्स फरक हुनुपर्छ। निजी विद्यालयमा राष्ट्रिय मानवता, एकरूपता, कार्यान्वयनमा लचकता र विद्यार्थीको भविष्यसँग केन्द्रित शिक्षा हामीले दिने शिक्षा हुनुपर्छ।
56 वर्षमा यो रियलाइजेसन सबै ठाउँबाट भएको छ। त्यो रियलाइजेसनबाट अब बन्ने विधेयकले पक्कै पनि आउने 20-25 वर्षको एउटा चाहिँ रूपरेखा, एउटा रोडम्याप बनाउनुपर्छ।
नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घका प्रतिनिधिहरूले स्थानीय तहको एकल अधिकारको रूपमा रहेको शिक्षा सम्बन्धी विधेयकलाई तलमाथि नहुने गरी विधेयक ल्याउन सङ्घीय सरकारलाई सुझाव दिएका छन्।
तर कहिले व्यवस्थापन समिति दुईजना यताबाट हुनुपर्छ भन्ने प्रस्ताव आएको छ, कहिले उता छ। एउटा नजर नलागियोस्, बा हाम्रो एकल अधिकारभित्र 12 कक्षासम्म मन्त्रालयको नजर नलाओस्, हामी अरू हिसाबले सहयोग गर्न तयार छौँ।
सङ्घीय शिक्षा ऐनको अभावमा विद्यालय शिक्षामा धेरै समस्याले गाँजिएका छन्। ती समस्याहरू समाधान हुने गरी सरकारवालाको राय सुझावलाई पनि सम्बोधन हुने गरी सङ्घीय सरकारले विद्यालय शिक्षा ऐन ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।